ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले फाइनली मेयर साहब नमस्कार। ल हाम्रो दुर्गा बहिनी पनि फाइनली मेयर साहबको आगमन भइसकेको छ यहाँनिर टोल भेलाको लागि हामी देख्न सक्छौँ। हेर्नुहोस् मेयर साहबको आगमन भइसकेको छ। हाम्रो यहाँ दुर्गा बहिनीहरू पनि आउनुभएको छ।
सम्पूर्णमा मेरो श्रम अभिवादन टक्राउन चाहे। आजको हाम्रो
मिनालाई मुनालाई यस कार्यक्रमका आज जुन हाम्रो यो श्रम संस्कृति पार्टीका टोल कमिटी गठनका छन्, तर पनि ठिकै छ, उहाँहरूको साथमा त्यस्तै रहेछ। तर पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र अब यो
वडा नम्बर 11 हिमालय चोक स्थित श्रम संस्कृति पार्टी श्रम संस्कृति महाअभियान समिति गठन श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा हामीले
कता कता हो खोइ?
र यसरी नै श्री भीमबहादुर मगर, श्री अनिता जिमी, श्री सबैजना अगाडि आएर अबिर लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष ज्यूले आफ्नो भनाइ राखिदिनु हुनेछ। त्यसैले
सानो सानोहरूलाई त यहाँ मैले किन भन्छको माथिल्लो यहाँ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले फाइनली मेयर साहब नमस्कार। ल हाम्रो दुर्गा बहिनी पनि फाइनली मेयर साहबको आगमन भइसकेको छ यहाँनिर टोल भेलाको लागि हामी देख्न सक्छौँ। हेर्नुहोस् मेयर साहबको आगमन भइसकेको छ। हाम्रो यहाँ दुर्गा बहिनीहरू पनि आउनुभएको छ।
सम्पूर्णमा मेरो श्रम अभिवादन टक्राउन चाहे। आजको हाम्रो सङ्गठन भेला 4 बजेको राखिएको थियो। केही समयका कारण अलिकति ढिलो भएकोले हामी तपाईँहरू समक्ष क्षमा प्रार्थी पनि माग्न चाहन्छु। र यसै कार्यक्रममा आजको सबैभन्दा प्रमुख नगर प्रमुखज्यूलाई खदा लगाएर स्वागत गरिदिनु हुनको लागि दुर्गा दिदीलाई अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरजोर तालीले स्वागत गर्नुहोला। र हामीले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेका छौँ र गर्ने अवसर पनि मिलिरहेको छ। र आज घुम्दै फिर्दै हाम्रो हिमाली चोक, पृथ्वी चोक, 34 घरे लाइन वरपर हाम्रो कार्यक्रम रहेको हुँदा अत्यन्त खुसी लागेको छ। र यतिन्जेलसम्म धैर्यताका साथ बसिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र जति पनि हाम्रो श्रमदान टोली र श्रम संस्कृति सङ्गठनमा चाहिँ जोडिन चाहनुहुनेहरूले चाहिँ यता हाम्रो प्रेम दादा, सुमन दादा लगायत दुई तिनजनाले नाम टिपाइराख्नु भएको छ। कृपया इच्छुक व्यक्तिहरूले पनि नाम दिनु हुन म अनुरोध गर्दछु। र केही समय पश्चात हामी घर नगइकन मेयर साहबबाट अबिर लगाएर फोटो खिच्ने अवसर पनि आज हामीलाई जोडिएको पनि म जानकारी गराउन चाहन्छु। र कोही श्रम संस्कृति पार्टीमा चाहिँ जोडिन, टोलबाट जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो सुमन श्रेष्ठ दाजुलाई नाम दिनुहोला। र नाम टिपाइरहनु भएको छ, त्यो हाम्रो सदस्यको रसिद पनि हामीले तपाईँहरूलाई हात हातमा दिनेछौँ। र त्यो रसिद लिनको लागि चाहिँ हाम्रो 34 घरे टोल विकास संस्थाका हाम्रा अग्रज दाजु बखत बहादुर राई दाजुले चाहिँ टिकट रसिद काटिराख्नु भएको छ। कृपया तपाईँहरूले चाहिँ 100 रुपियाँ तिरेर चाहिँ त्यो टिकट तपाईँहरूको हातमा लिएर सदस्य पनि बन्न सक्नुहुनेछ। हाम्रा यसै टियालोको।
मिनालाई बुनालाई यस कार्यक्रमका आज जुन हाम्रो यो श्रम संस्कृति पार्टीका टोल कमिटी गठनका प्रमुख अतिथिज्यू र यस श्रम संस्कृति पार्टीलाई आस्था राख्नुहुने, माटोलाई माया गर्नुहुने सम्पूर्ण मेरो म गजेन्द्र राईको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। जय माटो भन्न चाहन्छु, जय माटो। र आज हाम्रो टोल कमिटी गठन, श्रम संस्कृति पार्टीको टोल कमिटी गठन हुन गइरहेको छ र यसमा मलाई दुई चार शब्द भनिदिन समय भन्नको लागि समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मलाई यस श्रम संस्कृति पार्टीको विषयमा त्यत्रो केही जानकारी त छैन, त्यो पनि मलाई म आत्मैदेखिको सपोर्टर भएको हुनाले र उहाँ हाम्रो मेयर साहब जब जुन यो हाम्रो धरान उपमहानगरपालिकाको प्रमुखमा विजय भएर आइसके पश्चात उहाँले खुद आफै अगाडि बढेर श्रमदान सुरु गर्नुभएको थियो। त्यतिखेरदेखि हामी एकदम अनवरत रूपमा लाग्दै आएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी त्यतिखेरदेखिको हामी 34 टोल विकास संस्थाबाट 8-9 जना त हामी लगातार जुन यो पकुवाबाट सुरु गर्नुभएको थियो त्यतिखेरदेखि हामी एकदमै अन्दर आत्मादेखि नै सपोर्टर बनेर हामीले सहयोग गर्दै आएका थियौँ। र अहिले आएर मतलब हाम्रो मेरो पनि अलिकति समयको अभावले गर्दा म सधैँ श्रमदानमा हिँड्न समय मिल्दैन, त्यो भएर म समय भएको समय हुँदाखेरि म आउने गर्दछु र यसमा समय त्यति मसाउने प्रशस्त नभएको हुनाले आउन भ्याउँदिनँ, त्यसमा म क्षमा प्रार्थी छु। र तपाईँ हामी यो श्रम संस्कृति पार्टी भनेको एउटा देश बनाउने पार्टी हो। हाम्रो गाउँ बनाउने हो, गाउँ बनाएर देश बनाउने, आफ्नो नगर बनाउने, नगर बनाएर प्रदेश बनाउने हो, प्रदेश बनाएर देश बनाउने। त्यसैले यो पार्टी भनेको के अरे कुनै अरू गफ गरेर हिँड्ने खालको पार्टी होइन। त्यही भएर तपाईँ हामीले देखि पनि रहेको छ, प्रत्यक्ष रूपमा देखिरहेको छ। हामीले धरानमा हाम्रो मेयर साहब आए पश्चात जेसम्म गरेका छ, तर अब विरोधीहरूले त त्यस्ता कुराहरू केही पनि देख्दैनन्, विकासका कुराहरू केही पनि देख्दैनन्, गरेकोलाई पनि गरेको होइन, अथवा त्यो के गरेका त्यस्तो भनेर भन्नेहरू धेरै छन्। तर पनि ठिकै छ, उहाँहरूको सोचमा त्यस्तै रहेछ। तर पनि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र अब यो जुन हाम्रो फागुनमा आउँदै गरेको चुनावमा तपाईँ हामी एकजुट भएर माटो छाप, माटो चिन्हमा भोट दिनुपर्नेछ। र यदि हाम्रो मेयर साहबलाई हाम्रो सोच छ कि हामी प्रधानमन्त्री बनाएरै छोड्ने हाम्रो सोच छ, हामी त्यसै गरी लागि परेको छौँ। हामी आत्मैदेखि भौतिक रूपमा, आर्थिक रूपमा पनि आफ्नो अवस्था अनुसारको आर्थिक रूपमा र विभिन्न हरेक सहयोग गर्न सक्छ, हरेक कुराहरूमा हामी सहयोग गर्न सक्छौँ। अब तपाईँहरूले पनि सकेको आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्नेछ। र अब अहिले हाम्रो जुन सानो यो चुनावी माहौलमा अलिकति के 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 कुराहरू छन्, त्यसमा पनि तपाईँ हामी आर्थिकको कुराहरू पनि छ र यहाँको जुन सदस्यता लिनुपर्ने कुराहरू पनि छन्। यसमा एकदम नभकाइकन धेरै होइन, त्यो एउटा 100 रुपियाँ हो। 100 रुपियाँ भनेको एउटा हामी चक्लेट नानी बाबुहरूलाई चक्लेट किनेर पनि खर्च गरिदिन सक्छ, तर त्योभन्दा महत्त्वपूर्ण चिज हो यो हाम्रो के अरे एउटा 100 रुपियाँ सोचेर हामीले सबैले एकदम खुसी साथ त्यो सदस्यता कार्ड लिइदिनु होला। र अर्को के मैले सुनेको थिएँ यो ब्याज कि के भन्ने पनि, तर मैले त्यति ध्यान दिइनँ। त्यसमा पनि तपाईँ हामी एकजुट भएर लागेर त्यो यो एउटा आर्थिक सङ्कलन गर्नेतर्फ पनि हामी अघि बढ्नुपर्छ। र अब अतिथिज्यू श्रमदाता मेयर साहब हर्क साम्पाङज्यूबाट अन्तमा धेरै कुराहरू सुन्नुहुनेछ भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्दै तपाईँहरूमा मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
श्रम संस्कृति पार्टीका सचिव आदरणीय दाजु प्रेम कुमार श्रेष्ठज्यूलाई पनि सम्मान कार्यक्रममा मैले हाम्रा श्रमदाता कृष्ण दिदीलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। प्रेम कुमार श्रेष्ठ दाजु जहाँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। सबैजनाले जोर जोर तालीले स्वागत गर्नुहोला। हाम्रा एकदम सबैको प्यारो मनमुटुमा बस्न सफल हुनुभएका दाजु प्रेम कुमार श्रेष्ठ दाजु हाम्रो नगर श्रम संस्कृति पार्टीको सचिव पनि हुनुहुन्छ। र
वचन
नाम वाचन गर्नु न, सबैजना सदस्य राखेर भयो। कतिजना सदस्य भयो? हो, सबैको नाम वाचन गर्नु, ताली बजाउँ।
हाम्रो प्रेम कुमार दाजु केही नामहरू वाचन गर्नुहुन्छ, कृपया सबैजना।
अहिले फेरि गर्नुपर्छ। ल ल ल,
सम्पूर्णमा नमस्कार। आज मिति 2022 साल पौष महिनाको 21 गते धरान उपमहानगरपालिका वडा नम्बर 11 हिमालय चोक स्थित श्रम संस्कृति पार्टी श्रम संस्कृति महाअभियान समिति गठन श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा हामीले समिति गठन गर्ने निर्णय गरेका छौँ र निर्णय गरियो। र यसमा अध्यक्षमा हुनुहुन्छ श्री गजेन्द्र राई, तालीले सहकार्य गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ताली।
र यसरी नै उपाध्यक्षमा हुनुहुन्छ श्री भगवती तामाङ र यसरी नै सचिवमा हुनुहुन्छ श्री समीक्षा राई र यसरी नै सहसचिवमा हुनुहुन्छ श्री अनिसा राई। सबैजना अगाडि आइदिनु होला यहाँ अगाडि।
अनिसा आयो आज।
र यसरी नै कोषाध्यक्षमा हुनुहुन्छ श्री जमुना राई र अरू सम्पूर्ण म नाम वाचन गर्नेछु, उहाँहरू चाहिँ सदस्यमा रहनुहुनेछ। सदस्यमा हुनुहुन्छ श्री आइतमाया लिम्बू
भयो,
र श्री सुनिता राई, श्री राजमाया राई, सबैजना अगाडि आइदिनु होला
आउनुभयो? खोइ त यता आउनुभयो त? खोइ यता आउनुहोस्, ल यता आउनुहोस् है। ल ल यता आउनुहोस् तपाईँ हाम्रो, ल हाम्रो सर, ल यता आउनुहोस्। नभेटेको थुप्रो भयो त।
र सबै तालीले स्वागत गरिदिनु होला। र म क्रमशः नाम भन्दै जानेछु र कति हामी जो जति उपस्थित छौँ हामी यहाँ सबैजना सदस्यमा रहनेछौँ र नाम छुटेको नाम टिपाइदिनु होला।
एउटै सर नाम वाचन गर्नु, नाम सबैको।
र यसरी नै सदस्यमा हुनुहुन्छ श्री कृष्ण कुमारी राई, श्री
ल यता आउनु, यता आउनु, यता आउनु,
राजनस्वर राई, श्री मोहन राई, श्री लालबहादुर विक, श्री बिन्दु बहादुर खड्का
अलि वर यसो गर्नुहोस्, जाडो धेरै छ हौ। खोइ अरू अरू कता खोइ आउनु न यता, कता कता हो खोइ?
आउनु न सबैजना, नाम भएको
नाम
र
जति आइदिनु न
नाम जो जसको
यसरी नै श्री भीमबहादुर मगर,
सबैजना। ल
नाम वाचन
श्री अनिता जिमी, श्री गीता विक,
नाम भएको जति सबै
नाम वाचन
श्री जयसिंह राई, श्री कविता राई,
आइदिनुहोस् ल।
हो, सन्चै हुनुहुन्छ नि?
श्री श्यामकुमारी राई, श्री सङ्गीता राई, श्री चन्द्रमाया विक, श्री सिर्जना मगर, श्री बिन्द्रमाया राई,
जाडो छ, छिटो दाजु। तपाईँहरूलाई हो, तपाईँहरूलाई हो, मलाई होइन,
श्री हिरा राई,
नाम हुनेहरू जति आउनु सबैजना
मलाई होइन,
श्री
आउनु न, आउनु।
चाहिँदैन, तपाईँहरूलाई हो है, तपाईँहरूलाई हो।
ल है, ल है, आउनु ल,
ल आउनु आउनु,
नाम हुने जति सबैजना आउनु ल।
स्टिकर त भरे सबै ए दिनु न। खोइ कता हो तपाईँहरूले, कता के गर्दै हुनुहुन्छ? हाल मलाई आउनुहोस्, आउनु आउनु बहिनीहरू
श्री सुमिता राउत, श्री जानुका मगराती,
आउनु न, नाम त आइहाल्छ, आउनुहोस् ल,
श्री सरला
आउनुहोस् ल, नाम आइहाल्छ।
उपरकोटी,
ल ल यो
श्री गङ्गा राई,
आउनु, यहाँ लाउनु होइन तपाईँ, किन लजाइरहेको?
श्री भीमा बस्नेत, श्री एलिजा राई, श्री रिता राई,
ल यो तपाईँले लगाइदिनु।
श्री जमुना राई, श्री आइतबहादुर लिम्बू, श्री दीपक राई, श्री निरु लिम्बू, श्री गङ्गा लिम्बू, श्री सरस्वती मगर, श्री भूपाल राई, श्री सलिना मगर, श्री अनिला मगर, श्री देवी दर्जी, श्री प्रमिला सार्की, श्री तेजेन्द्र राई, श्री मिना विक। सबैजना अगाडि आइदिनु होला है। अलिक खुल्ला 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 ठाउँ पनि बनाइदिनु होला।
ल अहिले चाहिँ श्रम संस्कृतिको टोल भेला गठन गरिएको छ र उहाँहरूको नाम अनुसार आएर चाहिँ मेयर साहबले अहिले अबिर लगाइदिँदै हुनुहुन्छ।
यहाँ जति पनि नाम आएको छ तपाईँहरू अगाडि आइदिनु होला है।
म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् यसरी चाहिँ अबिर लगाइदिनु भएको छ टोल भेलाको अध्यक्षज्यू।
श्री रेणु राई, श्री कृष्ण राई, श्री विपना राई, श्री मनिता रसाइली, श्री नारायण बस्नेत, श्री रोजिना श्रेष्ठ।
ल नानीहरूलाई पनि
तपाईँहरू माथिबाट पनि यता आइदिनु होला है। माथि बसिराख्नु भएको छ, तपाईँहरू आइदिनु होला तलतिर।
ल
श्री गीता राई, श्री अम्बिका बराइली, श्री दिवाना राई, श्री निश्चल राई, श्री पवित्र राई, श्री कल्पना राई।
मलाई होइन तपाईँहरूलाई हो, लाउनुपर्छ कि।
र हजुरहरूको नाम छुटेको छ भने तपाईँहरूले नाम टिपाइदिन सक्नुहुन्छ। र सबैजना हामी सदस्यमा छौँ, सबैजना अगाडि आएर अबिर लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ होइन। ल सबैलाई बधाई छ।
ल मामा।
ल सबैजना एकछिन अगाडि आइदिनु होला र कोही पनि नगइदिनु होला। यहाँ हाम्रो मेयर साहब श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष ज्यूले आफ्नो भनाइ राखिदिनु हुनेछ।
गर्नुपर्ने पर
त्यसैले गर्दा तपाईँहरू केही समय धैर्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सबैजनाको जय हो, सबैजनाको जय हो, सबै नेपालीको जय भन्नुपर्ने छ हो। यो नेपालीको जय नभएर बर्बाद
र
खालि विदेशी भयो।
श्री प्रेम राई, श्री गङ्गा राई।
ल अब यता, ल अब यता ल्याउनु, ल माइकमा तपाईँहरू यता आउनु, उता भाग्ने
सन्तोषलाई
खोइ ल ल्याउनु। म अब मैले ध्यान तपाईँहरूको यता, मैले तपाईँहरूको ध्यान खिच्न चाहेँ। ल 2 मिनट जति कसो पो गरौँ, यताबाट बोल्नु क्या हो।
यहाँ सानो सानोहरूलाई त यहाँ मैले देखिनँ भन्छको माथिल्लो यहाँ
ल सबैजना तपाईँहरू यता आउने हो कि म त्यहाँ आउने? आइदिनु भएकोमा धन्यवाद छ। भयो भयो, अब उतैबाट सुरु आउनुहोस्। एकजना नै बस्नु, त्यहाँ फेरि मासु हराउँछ, कुकुरले तान्नु लाग्छ भरे मलाई पछ्याउनु हो। यो आएर यस्तो भयो भन्नुभयो त बर्बाद भयो। ल ठिक छ। ल अब ल सबैजनालाई नमस्कार छ। जाडोमा न्यानो खालको नमस्कार छ। र धेरै कुरा केही छैन। अब हामीले पहिला पनि यहाँनिर एकचोटि आएको थियौँ र श्रमदाताको टिम बनाएको थियौँ र आज पनि श्रमदाताकै टिम हो यो, अरू केही होइन, होइन। र त्यो टिमलाई हामीले अझै विस्तार गरेका छौँ, यसरी बुझ्नुपर्छ। र सबैजना एकछिन यता यता सुनिदिनु होला, त्यता तलतिर अमरजी अमरजी त्यता नबोल्नु, एकछिन यता सुन्नु, सबैले ध्यान दिउँ है। अब ध्यान दिउँ है, अलिकति थोरै बोल्छु म, 1 मिनट बोल्छु, 2 मिनटमा सकिहाल्छु, तर तपाईँले ध्यान दिएर चाहिँ सुन्नुपर्छ। ध्यान दिएन भने मजा आउँदैन, के बोल्यो बोल्यो भन्ने हुन्छ है। ल, त्यसो भएको कारण अब हामीले सँगै यात्रा गरिराखेका छौँ होइन। म तपाईँहरूको नगर प्रमुख, तपाईँहरू हाम्रो नगरवासी होइन। हामी सधैँभरि एउटै बाटोमा छौँ, एउटै यात्रामा छौँ। म तपाईँहरूदेखि त्यत्रो टाढो भागेर जाने, पर सुकिलो मुकिलो भएर बस्ने, भेट्नै कहिले नआउने टाइपको मान्छे होइन, हो त? होइन। हामीले सँगै ढुङ्गा बोकेका छौँ, सँगै पानीको समस्या समाधान गरेका छौँ, विभिन्न खालका दुःखमा सुखमा हामी सँगै छौँ। तथापि मेरो एउटा कार्यालय छ, त्यो कार्यालयमा बस्नुपर्ने हुन्छ। त्यसले गर्दा सधैँभरि दैनिक हप्तै पछि महिनै पछि आउनु चाहिँ मैले नभ्याएकै हो, भ्याइँदैन पनि। यहाँ मात्रै धरान होइन, यत्रो ठुलो इलाका हेर्दाखेरि हामी सधैँभरि आउन नभ्याइराखेकै हो। तर पनि हामी सधैँभरि सुख र दुःखमा सँगै छौँ। तपाईँ हाम्रो यात्रा सँगसँगैको हो है। अब राम्रो बुझौँ है, मैले तपाईँहरूको सेवा गर्ने भनेर भोट मागेँ, तपाईँहरूले भोट दिनुभयो होइन, र त्यसले गर्दाखेरि मैले सेवा गर्ने मौका पनि पाएँ। त्यहाँ उसमा खाल्डामा झर्छ है, एकछिन उ गर्नु बहिनी, बहिनी अलिकति होसले उभिनु, यता आउनु नानी, यता आउनु हो है। जहिले हामीले आँखा घुमाइराखेको हुनुपर्छ, दुईवटा आँखा हामीसँग छ होइन, प्रकृतिले दिएको, भगवान्ले दिएको, बाबुआमाले दिएको, जे भन्दा पनि हुन्छ, त्यो घुमाइराख्नुपर्छ। कहाँ हिँड्दैछु, के हिँड्दैछु, मेरो अगाडि के छ, पछाडि के छ, सबै हेर्नुपर्छ। ध्यान दिउँ है, अब ध्यान दिउँ है। हामी एउटा के अरे साझा यात्रामा छौँ र त्यो यात्रामा हिँड्दै गर्दाखेरि देशमा विषम परिस्थिति आयो होइन। हामीले कहिले चाहेर कहिले नचाहेर, अलिकति छोडिदिनु त्यहाँ नानी, छोडिदिनु बिस्तारै है, राम्रो बुझौँ है। कहिले चाहेर कहिले नचाहेर देशमा विभिन्न कुराहरू हुन्छ। पोहोर परार कोरोना आयो होइन, हामीले चाहेर आएको हो होइन। कहिले बाढी पहिरो आउँछ, हामीले चाहेर आउँदैन। त्यस्तै हामीले नचाहँदा नचाहँदै राजनीतिमा पनि एउटा बाढी पहिरो आयो। राम्रो बुझौँ है, एकछिन एकछिन छोडिदिनु न। बाढी पहिरो आयो है, जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन भयो कि भएन? भयो। त्यो आन्दोलनले चाहिँ माथि सरकार छैन अहिले, के हामीले चुनेर पठाउने सांसदहरू हुनुहुन्न अहिले, भङ्ग भयो त्यो। अनि त्यसको चुनाव हुन आँट्दैछ, त्यो चुनावमा हामी भाग लिँदैछौँ। अब नगरपालिकाको प्रमुखमा त लड्ने भयो, म स्वतन्त्र भएर पनि लडिहाल्थेँ होइन, तर माथिको चुनावमा चाहिँ स्वतन्त्र भएर एक्लै गएर केही पनि हुँदैन। त्यसो भएको कारणले देशभरिबाट हाम्रो विचार, तपाईँ हामी जस्तो काम गर्ने मान्छेको विचार, म नि काम गर्ने मान्छे हो है, त्यत्रो ठुलो ठालो यस्तो त्यस्तो होइन है, अझै अनेक दुःख गर्ने मान्छे, झन्डै तपाईँहरूभन्दा पनि धेरै दुःख गर्ने मान्छे होला म। म जस्तो मान्छे, हामी जस्तो मान्छेको विचार माथि पुग्नुपर्छ भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ। कुरो बुझ्नुभयो नि? त्यो श्रम संस्कृति पार्टीको टोल भेला आज गरेर टोल समिति गठन गरेको हो यहाँ है। तपाईँहरू सबैजना जोडेर आउनुपर्छ। कुरा बुझ्नुभयो? गफ गरेर खाने होइन, ठुल्ठुलो गफ मात्रै हाँक्ने, काम नगर्ने, 1 करोड आयो भने 50 लाख चाहिँ गोजीमा हालेर 1 करोडकै बिल देखाउने, 50 लाखको मात्रै काम गर्ने खालको भ्रष्टाचार गर्ने खालको मान्छेहरूभन्दा हामी जस्तो काम गर्ने मान्छेहरू माथि गएर सरकार गठन गर्दाखेरि चाहिँ देशको विकास धेरै हुन्छ भन्ने हामी सबैलाई लाग्नुपर्छ होइन र? हो। त्यसो भएको कारणले गर्दाखेरि, त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरू सोझा साझा हुनुहुन्छ, म पनि सोझै छु, तर अलिअलि बाङ्गो पनि छु है। सोझोको लागि सुन्नु न, सोझोको लागि म सोझो हो, बाङ्गोको लागि चाहिँ फेरि गोलो हो। गोलोभित्र घुमाएको घुमाएकै गर्छु म मान्छेलाई, तर म सरदरमा सोझै हो है। तर यो देशको बाङ्गो मान्छेहरूलाई चाहिँ म गोलोभित्र घुमाउँछु भनेर भन्दाखेरि अलिकति अनौठो नहोला। हामी जस्तो मान्छेले अब सोझो मान्छेले, तपाईँ हामी सोझो मान्छे हो है, तपाईँ हामी जस्तो सोझो मान्छेले सरकार चलाउनुपर्छ यो देश। किनभने चङ्खो चण्डालले चलाएर देशै बेचेर खाइदेला जस्तो खराब भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी श्रम संस्कृति चुनाव चिन्ह माटो लिएर, चुनाव चिन्ह माटो होइन, दुईटा हातमा राखेको माटो स्टिकर लिएको छ, यति मात्रै ल्याइयो, यति मात्रै ल्याइयो। भगवान भगवान विष्णु मङ्गलम गरुड ध्वजा भनेर त्यो एउटैलाई पुज्नै बेला भयो। यस्तो कमजोरी नगर्नु। तर हामी सबै यो घर घरमा ल्याइदिन्छौँ होइन चुनाव चिन्ह। एकछिन है, ए के अरे एकछिन भाइ, के अरे टेम्पो भाइ एकछिन है ल। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ चुनाव चिन्ह माटो होइन यहाँनिर छ, यो चुनाव चिन्ह माटो सहित हामी चुनावमा लड्दैछौँ। हाम्रो चुनाव चिन्ह होइन सूर्य होइन, रुख होइन, घन्टी होइन, हलो होइन, होइन के के जति लौरो सौरो केही होइन, हाम्रो चुनाव चिन्ह हो माटो। माटो दुईटा हातमा होइन, दुईटा हात, त्यो तपाईँको दुईटा हात, नेपालीको दुईटा हातमा राखेको नेपालको माटो हो। यो यहाँ बिचमा छ। यो चुनाव चिन्ह देखाउनका लागि पनि हामी आएका छौँ। र सम्पूर्ण यहाँ अहिलेका टोल तपाईँको छैन कमिटीका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू टिका लाउनु भएको छैन, यो माथिकोहरूले कति बजे आएर टिका लाउनु होइन? त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजनाले एकचोटि जय माटो भनौँ त सबैले। हो, भोट केमा, भोट केमा, त्यहाँ माथि भनेको छैन, भोट केमा हो। त्यो भन्नका लागि हामी आएका छौँ है। मैले यति भने धेरै कुरा घुमाइनँ, धेरै कुरा राखिनँ र अब तपाईँहरूसँग एउटा सामूहिक तस्बिर हामी खिच्छौँ अनि छुट्छौँ। ल ल भान्जा भान्जीहरू यता आउनु तल, ल त्यो छोडिदिनु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि मेयर साहबले सम्बोधन गर्नुभएको छ र चुनावको बारेमा पनि भन्नुभएको छ। र यो जुन माटो चिन्ह दुईटा हातको अन्जुलीमा चाहिँ माटो छ, त्यसमा भोट लाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। र अब सामूहिक फोटो खिच्ने भन्ने कुरा पनि छ। र अहिले मेयर साहबले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ बाँकी रहेकोहरूलाई हामी देख्न सक्छौँ। ल यसरी चाहिँ आजको यो टोल भेला धरान ११ को टोल भेला चाहिँ यसरी भएको छ। ल ल है, यता चाहिँ खै टिका छैन। ल ल यहाँनिर यसरी टिका लाउने काम हुँदैछ। ल
मिलाउनु न तपाईँले।
ल है, यसरी चाहिँ ल है टिका लगाइसकेको अवस्था। खै यता टिका छैन। ल यसरी सामूहिक फोटो खिच्ने काम हुँदैछ है अब। ल यसरी चाहिँ।